परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, हाम्रा परमेश्वर राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, हाम्रा हृदयका सबै कुरा सुन्ने परमेश्वर, हृदयका मालिक, संसारै सृष्टि गर्ने परमेश्वर प्रभु येशू ख्रीष्ट, जसको नाम एकदमै उच्चमा विराजमान छ, त्यहाँभन्दा माथि कसैको नाम छैन, उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुकमा जोइन हुनुभएको छ, जतिजना युट्युबमा जोइन हुनुभएको छ, अनि जतिजना पास्टर बुवाहरू यहाँ हुनुहुन्छ, जतिजना अगुवा लिडरहरू हुनुहुन्छ, सबैलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। परमेश्वरलाई सर्वप्रथम धन्यवाद दिन्छु र त्यस्तै मर्सी फाउन्डेसन अनि यसका सञ्चालकज्यूहरू, पास्टरज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आजको वचनको लागि फेरि पनि मैले मौका पाएको छु। प्रभुलाई जय जयकार भएको होस्। र आज तपाईँहरूको माझमा फेरि पनि मैले वचन ल्याएको छु। यहाँ हजुरहरूलाई थाहा छँदैछ कि मैले सिरिज रूपमा बुकहरूकोबाट वचन दिने प्रयत्न गरिराखेको छु। यहाँहरूको प्रार्थनाको कारणले गर्दाखेरि आज म त्यही मार्गमा हिँडिराखेको छु र त्यही वचनमा डुबुल्की मार्ने मौका पाइराखेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज त्यस क्रममा आज फेरि पनि हामी उत्पत्तिको पुस्तकमा नै छौँ। योभन्दा अगाडि पनि म उत्पत्तिको पुस्तकमा, सरी, प्रेरितको पुस्तकमा छौँ। योभन्दा अगाडि पनि प्रेरितको पुस्तकबाटै यहाँहरूको माझमा प्रस्तुत गरेको थियो वचन। त्यो वचन पनि 7 अध्यायबाटै थियो र आज फेरि पनि हामी 7 अध्यायबाट नै छौँ। यसको मतलब आज हामी कहाँ पुगेका छौँ त भन्दाखेरि आजको वचन प्रेरितको पुस्तकबाट हामीले ल्याएका छौँ। 7 अध्यायको अन्तिम भागमा यानि कि 57 देखि 60 पदलाई आज हामी हेर्नेछौँ। 57 देखि 60 पद 7 अध्याय प्रेरितको पुस्तकबाट आज हामीलाई परमेश्वरले के कुरा बताउँदै हुनुहुन्छ भन्ने कुरा हामीहरू सिक्नेछौँ। र आजको भाग वचनको भाग रहेको छ 64, यानि कि 64औं भागसम्म आज हामी प्रेरितको पुस्तकमा आइसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र 64 भागमा यानि कि 57 देखि 60 पदलाई हेर्दै गर्दा म तपाईहरुको माझमा दुईटा पोइन्टबाट लिएर कुरा गर्न गइराखेको छु। आज तपाईहरुको माझमा म कुरा गर्दछु 57 देखि 58 पदबाट पहिलो पोइन्ट र त्यसै 59 र 60बाट दोस्रो पोइन्ट। तर आजको वचनको शीर्षक चाहिँ के रहेको छ त भन्दा पहिलो शहीद सूसमाचारको पहिलो पुल, पहिलो शहीद सूसमाचारको पहिलो पुल। यानि कि आज हामीले हेर्नेछौँ पहिलो शहीद को हो, सूसमाचारको पहिलो पुल भनेको के हो, उसले कसरी त्यो काम गरेको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू हो, यो खण्ड हेर्दै गर्दा हामी अलिकति यसको बारेमा अगाडिपट्टि के घटना घटेको थियो भन्ने कुराहरू हामीले स्मरण गर्न जरुरी छ। र स्तिफनसको बारेमा कुरा हामी गर्दैछौँ र अगाडि 63औं भागमा हामीले हेऱ्यौँ भनेदेखि, अर्थात् हामीले 62औं भागमा हामीले हेऱ्यौँ भनेदेखि के कुरा गरिएको छ, 62औं भाग अथवा 51 देखि 53 सम्म हामीले हेऱ्यौँ भनेदेखि स्तिफनसले कडा र आरोपपूर्ण उपदेश दिएको छ। यानि कि त्योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने स्तिफनसलाई सुसमाचार प्रचार गरेको कारणले समातेर महासभामा लगेको छ। महासभामा समातेर लगेको छ र आरोप लगाइएको छ, मन्दिरको विरुद्धमा बोल्यो, पवित्र पवित्र स्थानको विरुद्धमा बोल्यो, परमेश्वरको विरुद्धमा बोल्यो, ईश्वरको निन्दा भयो भनेर स्तिफनसले भनेका कुराहरूको विरुद्धमा त्यहाँ झुट्टा गवाहीहरू ल्याएर त्यहाँ चाहिँ के भनेदेखि प्रधान पुजारीहरू र त्यहाँ चाहिँ सहेन्द्रिन यानि कि महासभाका मानिसहरू, सबैजना मानिसहरू र त्यहाँ भिडहरूलाई पनि उचालेर, जो भिडहरू पत्रुसहरूको पक्षमा थिए यानि कि प्रेरितहरूको पक्षमा थिए, तिनीहरूलाई नै उचालेर चाहिँ के भनेदेखि मानिसहरूलाई स्तिफनसको विरुद्धमा प्रयोग गरेर अनि त्यहाँ मानिसहरूले हो हो यसले चाहिँ के भनेदेखि ईश्वरको निन्दै गरेको छ भन्नेसम्म पारेर त्यहाँका झुट्टा गवाहीहरू यानि कि स्तिफनसलाई सत्य कुरो भनिरहेछ, त्यसको काउन्टर दिनको लागि के आइराखेको अवस्था छ त्यहाँ त भन्दाखेरि झुट्टा गवाहीहरू आइराखेको छ, झुट्टा शिक्षाहरू। अहिले ठिक्क त्यही पिक्चर हामी अहिले पनि देख्छौँ, झुट्टा गवाहीहरू आइराखेका छन् साँचो गवाहीलाई इन्काउन्टर दिनलाई, यो साँचो गवाहीलाई के गर्नलाई स्टिफनसकै जस्तै ठ्याक्कै अहिले पनि त्यही अवस्था छ। र त्यो कुराले चाहिँ स्टिफनसले बोलेका कुराहरू जे जति छन् तिनीहरूलाई मानिसहरूले त्यहाँ अपव्याख्या गरेर त्यहाँ चाहिँ के गरेका छन्, यो झुट्टा शिक्षा हो भनेर झुट्टा वचन प्रचार गर्दैछ यसले, अनि परमेश्वरको निन्दा गर्दैछ भन्ने कुराहरूको आरोप लगाइएको छ। विशेष गरी आरोप लगाइएको छ के त भन्दा मन्दिरको विरुद्धमा बोल्यो, परमेश्वरको विरुद्धमा बोल्यो, त्यो आरोपको विरुद्धमा अनि उसले बयान दिइराखेको छ, किनभने प्रधान पुजारीले बयान दिनलाई त्यहाँ पक्रेर लगेको छ। अनि बयान हामीहरूले हेऱ्यौँ भनेदेखि योभन्दा अगाडि उसले लामो बयान दिएको छ र 51देखि 53मा पनि उसले अब यो विचार गरिसकेको छ, यिनीहरू अब रिसाइसकेका छन् यो वचनको कारणले गर्दा, तर पवित्र आत्मामा भरिएर यो वचन मैले नबोली हुँदैन, बोल्नै पर्छ भन्ने कुराहरू हुँदै गर्दा स्टिफनसले विचार गरेको छ कि यहाँका मानिसहरू रिसाइरहेछन् जसले येशूलाई पनि मार्ने निर्णय गरेका थिए, ती मानिस ती छन्। त्यसले गर्दाखेरि उसले झन आक्रोशित भएर यानि कि झन कडा प्रकारले आरोपपूर्ण तरिकाले उनीहरूले गरेको गल्तीहरूका कुराहरू देखाइराखेको अवस्था छ। र यसरी देखाउँदै जाँदाखेरि हामी 63औं भागमा यानि कि 54 देखि 56 पदमा हामीले देख्छौँ भने स्टिफनसले स्वर्गको येशूलाई देखेको देख्छ। स्टिफनसले स्वर्गको येशूलाई देखेको कुराहरू झन् सुन्दै गर्दा यो सुन्नै नसकिने कुरा, किनभने स्वर्गमा को गएको छ भन्ने कुराहरूलाई उनीहरूलाई त्यो किसिमले उनीहरूले त्यो किसिमलाई पनि उनीहरूले ईश्वर निन्दाको रूपमा चाहिँ उनीहरूले लिएका छन् र उनीहरूको हृदय काटिएको छ, उनीहरूको दारा किटकिटाइसकिएछ, दारा किटिसकेका छन्, रिसले चुर भइसकेका छन् महासभाको मानिसहरूले। स्टिफनसले देखेको येशूको दर्शनको बारेमा उसले कुरा गर्दै गर्दा जुनहरू झन् रिसाएर सहनै नसक्ने भइसकेका अवस्था छ महासभाका मानिसहरू, जो त्यो देशकै सबैभन्दा उच्च पदस्थ मानिसहरू थिए। यस्तो सिनारियोमा, यस्तो ब्याकग्राउन्डमा, यसको अवस्थामा आज आएर के हुन गइराखेको छ त भन्दा पहिलो शहीद सूसमाचारको पहिलो पुल भएको छ। त्यसैले आज पहिलो पोइन्टमा हामी हेर्नेछौँ 57देखि 58 स्टिफनसलाई ढुङ्गाले हानेर मृत्युदण्ड दिएको बारेमा हामी हेर्नेछौँ। यहाँ 57देखि 58मा यसरी भनेको छ वचनमा, तर तिनीहरू उच्च स्वरले कराई उठे र आफ्ना कानहरू थुने, तिनीहरू एकसाथ तिनीहरूमाथि झम्टे, तिनीहरूले तिनीहरूलाई सहर बाहिर निकाली लगे र तिनीहरूमाथि ढुङ्गा बर्साए र तिनीमाथि ढुङ्गा बर्साए र साक्षीहरूले आफ्ना वस्त्रहरू साउल नाउँ गरेको एकजना युवकका खुट्टानेर राखे। प्रियजनहरू, परमेश्वरको वचन पढाइ र सुनाइमा सबैजनाको समझ शक्ति खोलिदिएको होस् भनी हामी प्रार्थना गर्नेछौँ। यसमा कुरामा हामीले हेर्दै गर्दा स्टेफनसलाई ढुङ्गाले हानेर मृत्युदण्ड दिएको बारेमा कुरै गर्दै गर्दाखेरि हामीले सबैभन्दा पहिला विचार गर्नुपर्ने कुरा के छ भने महासभाका मानिसहरू ठुलो स्वरले चिच्याए। अर्थात् जब स्टिफनसले येशूलाई परमेश्वरको दाहिने हातपट्टि उभिएको घोषणा गरे, यो स्पष्टीकरण महासभाका मानिसको लागि अति भइसक्यो, एनफ is enough भन्ने कुराहरू हामी सुन्छौँ, अति भएको थियो। अगाडिदेखि भनेको कुराहरू पनि सहन नसक्ने भएको थियो। अब यो चाहिँ के भनेदेखि येशूलाई दाहिने हातपट्टि उभिएको देखेको भनेर घोषणा गर्छ भए यसले, अनि यो त यसलाई ईश्वर निन्दा गर्यो, यसले झुट बोल्यो, यसले यहीँ बसी बसिकन स्वर्ग देखेको जस्तो कुरा गर्छ अनि उक्त कुरा सहन नसकेर महासभाले तुरुन्तै एकसाथ हिंसात्मक प्रतिक्रिया यसरी देखायो कि जसरी भोको रक्त पिपासु र हिंसक सिंहले मृगमाथि आक्रमण गर्छ। स्टिफनसको यो यस्तो दाबी थियो कि जस्तो प्रभु येशूले मत्ती 26:64-66 गर्नुभएको थियो, त्यसै कारण त्यो प्रभु येशूले नै दाबी गर्नुभएको कुरालाई यसले स्टिफनसले पनि दाबी गरेको हुनाले, देखेँ भनेको हुनाले गर्दा अझ उनीहरू के गर्दा भन्दाखेरि एकदम चाहिँ एउटा सिंहले, हिंसक र रक्त पिपासु भोको सिंहले अनि एउटा चाहिँ के भने एउटा मृगमाथि कुन पुरै चाहिँ आक्रमण गरेको जस्तो गरेको कुराहरू हामी पाउँदछौँ।
के त येशूले चाहिँ के भन्नुभएको थियो त? येशूले भन्नुभएको थियो कि अब उपरान्त तपाईहरुले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुन्छ। तब प्रधान पुजारीले आफ्ना वस्त्र च्यातेका थिए त्यो बेलामा। त्यसले गर्दा ईश्वर निन्दा, यसले त ईश्वरै निन्दा बोल्यो र हामीले अब त यी साक्षीहरूको के दरकार पर्यो र? तपाईहरुले अहिले यसको ईश्वर निन्दा गरेको सुनिहाल्नुभयो होला, अनि तपाईहरुको के राय छ? तिनीहरूले जवाब दिए, मानिसहरूले जवाब दिएका थिए कि यो प्राणदण्डको योग्य छ भनेर। जुन प्रकारको यस्तो कुराहरूको घटना येशूको बेलामा पनि भएको थियो, सेम कुरा तिनै सेम मान्छे चाहिँ त्यहाँ के छन् भनेदेखि यही कुरा सुनिराखेका छन्। त्यसैले मृत्यु दण्डको, प्राणदण्डको, यानि कि ईश्वर निन्दाको प्राणदण्डको उनीहरूको चाहिँ के कारबाही गर्नको लागि यो योग्य भइसक्यो भनेर उनीहरूले त्यहाँ चाहिँ के भनेदेखि निर्णय गरेका छन्। येशूले जुन मानिसहरूले अगाडि त्यहाँ परमेश्वरको दाहिने हातमा बस्नुहुनेछ भएर घोषणा गर्नुभयो नि, त्यही नै मानिसहरूले स्तिफनसले येशूकै कुरा दोहोऱ्याएको कारणले अर्थात् ईश्वर निन्दा भएको भनेर स्तिफनसलाई मृत्युदण्ड दिनुपर्ने भन्ने कुराहरू तिनीहरूले बस मिलेमतो गरेको कुराहरू हामी पाउँदछौँ। त्यसै कारण प्रियजनहरू, हामीहरू पहिलो कुरा हामी के विचार गरौँ त भन्दा स्टेफनसलाई ढुङ्गाले हानेर मृत्यु गरेको कुरामा उनीहरू कसरी सुरु भयो त भन्दाखेरि महासभाका मानिसहरू ठुलो स्वरले चिच्याए, उनीहरू सहन नसक्ने अवस्था पर्यो। अनि वाद विवाद गरौँ, वाद विवाद गर्न नसक्ने, स्तिफनसले धर्मशास्त्रबाट उनीहरूलाई नै जित्ने, वाद विवाद नगर्ने, त्यस कारणले गर्दा त्यहाँ चाहिँ आक्रमणको कुराहरू उनीहरूले चान्स खोजिरहेका थिए। अब त्यो चान्स उनीहरूले पाइराखेको अवस्था छ। दोस्रो कुरा हामीले विचार गर्नुपर्छ के त मृत्युदण्डको सन्दर्भमा भने महासभाका मानिसहरूले आफ्नो कानसम्म थुनेको अवस्था छ। प्रियजनहरू, यति रिसाएका थिए कि सुन्न नसक्ने भएका थिए कि यी प्रतिष्ठित व्यक्ति थिए ती महासभाका मानिसहरू। प्रियजनहरू, महासभा कसरी बन्थ्यो त्यो बेलामा त केन्द्रीय महासभा र त्यसपछि आएर प्रोभिन्सियल काउन्सिल भनेर हुन्थ्यो। यो चाहिँ सेन्ट्रल काउन्सिल हो। सेन्ट्रल काउन्सिलमा 71 जना र प्रोभिन्सियल काउन्सिलमा 23 जना हुन्थे। यो सेन्ट्रल काउन्सिलमा बाहिरका देशभरिका सहरहरूबाट पनि मानिसहरू आएका हुन्थे र 71 जना हुन्थे। अनि त्यो दिन चाहिँ मानिसहरू थुप्रै थिए, 71 जना पनि थिए। तीमध्ये चाहिँ के भनेदेखि त्यहाँ सबै मानिसहरूले चाहिँ कान थुनेको कुराहरू हामी पाउँदछौँ। सुन्नै नसक्ने कुराहरू स्तिफनसले बोलेको कुराहरू भनेर उनीहरूले कान थुनेका छन्, जबकि स्तिफनसले एकदम सही कुरा भनेको थियो र यसरी कुछ सुन्न सकेका थिएनन्। महासभाको प्रतिक्रिया चरम र क्रूर देखिन्छ यस्तो अवस्थामा प्रियजनहरू। तर परमेश्वरलाई अस्वीकार गर्ने र आध्यात्मिक पागलपनमा हराएकाहरूको धार्मिक हुँ भन्नेको लागि यो विशिष्ट प्रतिक्रिया हुन सक्छ। अर्थात् तिनीहरूले के भनेको थिए महासभाका मानिसहरूले? हामी नै आत्मिक हौँ, हामी नै धार्मिक हौँ, हामी नै यो देशका प्रशासक हौँ, हामी नै उच्च पदस्थ हौँ, हामी नै शक्ति हौँ। त्यस कारणले गर्दा यसले यसो भन्न पाउँछ? पाउँदैन। त्यसकारण यसलाई मृत्युदण्ड दिनलाई ठिक छ भनेर सोचेको कुरा चाहिँ को मान्छेले त भन्दाखेरि सो कल्ड अथवा चाहिँ के भने त्यो देखावटी खालका धार्मिक मानिसहरूले मात्रै गर्छन्, तर सही मानिसहरूले सही सुन्छन् भन्ने कुराहरू हामी बुझ्नुपर्छ प्रियजनहरू। र जो मान्छे अरू मान्छेलाई फसाउनलाई पागल भएको छ उसले अपव्याख्या गरी गरी फसाउँदछ भनेर हामी बुझ्नु पर्दछ प्रियजनहरू। जसरी धर्मको कुराहरूलाई लिएर पनि मानिसले मानिसलाई फसाउँछन् अनि जे भनेको जे नभनेको त्यो भनेको भन्छन्, जे भनेको हो त्यो नभनेको भन्छन्। अनि यस्तो किसिमको मानिसहरूको के छ भने डियाबलस र स्पिरिटको बिचमा भने पवित्र आत्माको बिचमा के भइराखेको हुन्छ जति बेला पनि त स्पिरिचुअल वारफेयर भइराखेको हुन्छ, सो त्यहाँ भइराखेको छ प्रियजनहरू। त्यसरी हामी यसरी हेर्ने हो भने तिनीहरूको पीडा, तिनीहरूले के गर्दै थिए त महासभाका मानिसहरूले त्यो सुन्न नसकेर पीडा भइराखेको थियो, विलाप गर्दै थिए। कतिजना त लौ न नि भन्दै विलाप भनेको रुने पनि काम हो, उनीहरू भावनामा बगिसकेका थिए र स्तिफनसले बोलेको परमेश्वरको वचन सुन्न नपरोस् भनेर आफ्ना कानहरू छोपेका थिए, किनकि आत्मिक आँखा बन्द भएको कारण परमेश्वरको सत्य वचन बोल्नु र सुन्नुलाई तिनीहरूले ईश्वर निन्दा नै मानेका थिए प्रियजनहरू।
येशू ख्रीष्टसँगको वास्तविक सम्बन्ध बिना धार्मिक खतरा हुनु, येशू ख्रीष्टसँगको वास्तविक सम्बन्ध बिना धार्मिक हुनु खतरनाक कुरा हो प्रियजनहरू। कोही मानिस म धार्मिक हुँ भन्छ तर येशूसँग सम्बन्ध छैन, यो खतरनाक कुरा हो। म येशूको हुँ भन्छ तर येशूको होइन, ऊ खतरनाक कुरा हो। एउटा रुखमा सुकेको हाँगा टाँसिएको छ, म पनि यहाँ टाँसिएको छु भन्छ, यो खतरनाक कुरा हो। एउटा मण्डलीमा गएको मानिसले म येशूको मानिस हुँ भन्छ तर प्रभु येशूसँगको सुकेको हाँगा र रुखसँगको जस्तो सम्बन्ध मात्रै छ, त्यो खतरनाक कुरा हो। तर हामीहरू के हुनुपर्छ? यूहन्नाको पुस्तकमा भनेको जस्तो 15 अध्यायमा हामीहरू प्रभु येशू रुख हो भने हामीहरू उहाँसँग फलदायी एउटा के भने फलवन्त हाँगा जस्तो हुनुपर्छ भनेर यहाँ हामीले बुझ्नु पर्दछ। त्यसैले गर्दाखेरि यहाँ हामीले यो खतरनाक कुरा हो, किनभने यसले यूहन्ना 16:2-3 पनि भनिएको छ कि येशूले चेतावनी दिनुभएको कुराहरू यहाँनिर हामी हेर्नु पर्दछ। प्रसङ्गवश यहाँ उहाँले के भन्नुभएको थियो त तिनीहरूले तिमीहरूलाई सभाघरबाट निकालिदिनेछन्। वास्तवमा यस्तो समय आइरहेको छ जब तिमीहरूलाई हत्या गर्नेले परमेश्वरको सेवा गर्दैछु भनी दाबी गर्नेछ, ठान्नेछ। तिनीहरूले यी काम गर्नेछन् किनभने तिनीहरूले पितालाई चिनेका छैनन् र मलाई पनि चिनेका छैनन्। प्रियजनहरू, जसले प्रभु येशूलाई चिनेका छैनन् उसले पितालाई कसरी चिन्छ? जसले पितालाई चिनेका छैनन् येशूलाई कसरी चिन्छ? त्यस कारणले गर्दा जसले पिता र येशूलाई चिन्दैन पवित्र आत्मालाई कसरी चिन्छ? अनि उसले यो त्रिएक परमेश्वरलाई चिनेको छैन भने उनीहरू सो कल यानि कि देखावटी धार्मिक मानिसहरू हुन्, अनि ती पाखण्डी धार्मिक मानिसहरू हुन्। त्यो पाखण्डी धार्मिक मानिसहरूले सत्य वचन बोलेको मानिसहरूको कुरा सुन्न चाहँदैनन्। यस्तै घटना यहाँ भइराखेको छ प्रियजनहरू। त्यसैले गर्दा त्यो मृत्युदण्डको प्रसङ्गमा हामीले हेर्दाखेरि तेस्रो त्यहाँ कुराहरू चाहिँ घटना के भइराखेको छ त भन्दा उनीहरू चाहिँ के भनेदेखि रिसाएका मात्रै होइनन्, कान थुनेका मात्रै होइनन्, महासभाका सबै मानिसहरू स्टिफनसतिर दौडेका झम्टेका छन्। एउटा सिंहले मृगलाई झम्टेको जस्तो झम्टिएका छन् प्रियजनहरू, पागल भएर झम्टिएका छन्। यो दौडिनु, पागल भएर दौडिनु भन्ने कुराहरू यहाँ हामी बुझ्न सक्दछौँ। यो उनीहरू चाहिँ के भने स्टिफनसतिर रिसले, क्रोधले, पीडाले दौडिरहेका छन्। यो दौडिनु शब्दले पुरातन ग्रिक शब्दमा यसलाई के भनिएको छ भने होर्माओ भनिएको छ। होर्माओलाई प्रयोग गरिएको छ। यो कुन शब्द हो त? यो कहाँ प्रयोग गरिएको छ भने यो त्यही शब्द हो जुन मर्कुसको 5:13 प्रयोग गरिएको छ। जति बेला प्रभु येशूले के गर्नुभएको छ, एकजना मानिसबाट भूतहरू निकाल्ने क्रममा सुँगुरहरूको बथानमा त्यो बथानमा त्यो चाहिँ के भने भूतको भिडलाई चाहिँ सुँगुरहरूमा पठाउनलाई उहाँले स्वीकृति दिनुभएको छ। र अनि त्यसपछि त्यो चाहिँ के भएको छ, सुँगुरहरू पागल भएका छन्। अनि ती सुँगुरहरू पागल भएर यताउता कुदेका छन्, कुनै कुरा नसोचिकन के सही हो के गलत हो भन्ने कुरा सोच्न सक्ने नभइकन उनीहरू कुदेका छन्, दौडिएका छन्। अनि दौडिएर उनीहरू के गरेका छन् त भन्दा समुद्रमा खसेर मरेका छन् भनेर वर्णन गरिएको कुरा हामीले पाउँदछौँ प्रियजनहरू। हो, त्यहाँनिर प्रयोग गरिएको शब्द होर्माओ हो। होर्माओको अर्थ यहाँनिर पनि प्रयोग गरिएको छ। त्यस्तै यो स्टिफनसमा दौडिएको एक नियन्त्रण बाहिरको पागल चाहिँ भएको भिड हो, नियन्त्रण नभएको अनि पागल भएको सुँगुर जस्तो केही कुरा नबुझिकन अनि उनीहरू के कुरा त भन्दा स्टिफनसतिर उनीहरू चाहिँ जाइलागेका छन्। जसरी सुँगुरहरूलाई प्रियजनहरू समुद्रमा दौडिनु भनेको जीवन समाप्त हुनु हो, उनीहरू सबै मरे भनेको जस्तै स्टिफनसतिर त्यसरी आक्रमण गर्नुको मतलब के हो त भन्दाखेरि उनीहरू दौडिनुको अर्थ पनि आत्मिक मृत्युको समुद्रमा डुबेर मर्नु जस्तै हो प्रियजनहरू। त्यस्तै गरिकन मृत्युदण्ड दिने प्रसङ्गमा के आवाज आइरहेछ? तपाईँ कन्ट्रोल गर्नुहोला प्लिज। अनि आवाज आइरहेछ, ओके। अनि मृत्युदण्ड दिने प्रसङ्गमा आज हामीले कुरा गर्दाखेरि उनीहरू त्यसरी दौडिएको मात्रै होइन, कान थुनेको मात्रै होइन, महासभाका मानिसले स्टिफनसलाई च्याप्प समाते, च्याप्प समातेर चाहिँ उनीहरूलाई के गरे त भन्दा सहरबाट बाहिर निकाले र ढुङ्गाले हाने। प्रियजनहरू, ढुङ्गाले हाने। महासभाका मानिसहरू यतिसम्म रिसाएका थिए, उनीहरू च्याप्प कठालोमा समाते भन्ने सोचौँ, अनि त्यहाँबाट घिसार्दै लगेर सहर बाहिर निकाले र उनलाई ढुङ्गाले हानेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। जो सत्य वचन बोल्दछ उसले ढुङ्गा खानुपर्ने, जो सत्य वचन, जो परमेश्वरको वचन बोल्दछ उसले ढुङ्गा खानुपर्ने, जसले अरूको पनि आत्मा बाँचोस् भनेर प्रेमका साथ परमेश्वरको स्वर्गको राज्यको कुरा बोल्दछ उसले ढुङ्गा खानुपर्ने। अनि यो अवस्था प्रियजनहरू त्यहाँ घटेको छ। हामीहरूलाई पनि त्यस्तो घट्न सक्छ प्रियजनहरू। त्यसले गर्दाखेरि आजको संसारमा पनि हामीले यो कुराहरू देखिरहेका पाउँदछौँ। तिनीहरूको क्रोधको हद तिनीहरूले स्टिफनसमाथि मृत्युदण्ड दिएर खन्याएका थिए, जुन रोमी कानुनको ख्यालै नगरी दिएको थियो। रोमी कानुनको ख्याल गरेको भएको भएदेखि उनीहरूले महासभाबाट पास गरेर अनि त्यहाँ रोमी सरकारमा त्यो चाहिँ के भनेदेखि लगेर प्रस्ताव त्यहाँबाट पारित गरेर मात्रै गर्नु पर्थ्यो। तर तिनीहरूले त्यो रोमी सरकारको पनि कानुनको पनि ख्यालै नगरी गरे। र के ख्याल गरेर गरे त भन्दा जुन परम्परालाई मात्रै विचार गरेर गरे। परम्परागत चाहिँ यहुदी चलनमा के थियो भने ढुङ्गा हानेर मृत्युदण्ड गर्ने चलन थियो त्यो ईश्वर निन्दाको केसमा। त्यस्तै दोस्रो शताब्दीमा यसको ईश्वर ढुङ्गाले हान्ने प्रसङ्गमा हेर्ने हो भने दोस्रो शताब्दीको एकजना यहुदी लेखन मिस्नाहले भनेका छन्। मिस्नाले के भनेका छन् भने ढुङ्गाले हानेको प्रथालाई वर्णन उनले यसरी गरेका छन्, जब मुद्दाको सुनवाई सकिन्थ्यो दोषी ठहर्याएका मानिसलाई ढुङ्गाले हान्नको लागि चाहिँ सहरभन्दा बाहिर एकान्त ठाउँमा लगिन्थ्यो। अनि लगिसकेपछि ढुङ्गाले हान्नुभन्दा अगाडि गल्तीलाई स्वीकार गर्नलाई अन्तिम मौका दिन्थ्यो। अनि त्यो अन्तिम मौका दिइसकेपछि हो मैले गल्ती गरेको हुँ भनेर भन्थ्यो। भनिसकेपछि अनि त्यसपछि हो तैँले गल्ती नै गरेको होस् ल खा भनेर अनि ढुङ्गाले हानेर उनीहरूले मार्ने उनीहरूको चलन थियो। र यहाँनिर आएर हामीले हेऱ्यौँ भने के सिनारियो फरक छ। उनीहरूले गल्ती स्वीकार गर्नलाई स्टिफनसलाई भने, तर स्टिफनसले सत्य वचनलाई गल्ती भएको भएर स्वीकार गरेको भए उसले जिउन पाउँथ्यो, तर उसले स्वीकार गरेन। परिणाम स्वरूप स्वीकार नगरे तापनि, स्वीकार गरेपछि हान्नुपर्ने, स्वीकार नगरे तापनि अनि परिणाम स्वरूप ढुङ्गाले हानी हानिकन उसको हत्या गरियो। प्रियजनहरू, स्टिफनसले किन स्वीकार गरेन त? स्टिफनसले किन स्वीकार गरेन? उसलाई पनि त ज्यानको माया थियो प्रियजनहरू, तर उसले किन स्वीकार गरेन? मर्कुस 8:34-35 भनिएको छ, त्यहाँ प्रभु येशूले के भन्नुभएको छ? कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले मलाई इन्कार गरोस्, त्यसले मलाई के गरोस्? इन्कार गरोस् र आफ्नो क्रुस, उस क्रुस उठाएर मेरो पछि लागोस्। 35मा भनिएको छ, जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति प्राण गुमाउनेले त्यो बचाउनेछ। यसरी भनेको कुराले गर्दाखेरि चाहिँ स्टिफनसले के गर्यो त भन्दाखेरि यो उसले स्वीकार गर्ने कुरै थिएन। निश्चित रूपमा स्टिफनसले आफ्नो प्राण बचाउनलाई येशूलाई इन्कार गर्ने त कुरै थिएन। त्यस कारणले उसले चाहिँ आफ्नो गल्ती स्वीकार गरेन प्रियजनहरू। त्यस कारणले मृत्युदण्डको सन्दर्भमा हामीले हेर्ने हो भनेदेखि अब त्यसपछि के भयो त? त्यसपछि के भयो त? उसलाई ढुङ्गाले हाने, ढुङ्गाले हानेर हत्या त गरियो। अब त्यहाँ चाहिँ त्यसपछि के भएको थियो त? त्यो ढुङ्गाले हान्ने भन्दा अगाडि भन्दा हत्याको सुपरभाइजर त्यहाँ थियो एकजना। हत्याको सुपरभाइजर सावल भनेर हामीले राखेका छौँ। हत्याको सुपरभाइजर यानि कि सम्पूर्ण कुरा सुरुदेखि अन्त्यसम्म देख्ने मानिस, सुपरभाइजिङ गर्ने मानिस त्यहाँ चाहिँ को थियो भनेदेखि एकजना जवान केटो थियो जसको नाम सावल थियो। अनि साक्षीहरूले सावल नाउँ गरेको जवान मानिसको खुट्टामा आफ्ना लुगाहरू राखे भनेर वचनमा भनिएको छ। सावल त्यहाँ हुँदै गरेको हत्याको अपरेसनको सुपरभाइजरको रूपमा उभिएको कुराहरू यसबाट हामी पाउँदछौँ, किनभने त्यसले त्यहाँ लुगाहरू सुपरभाइज गर्दै थियो भनेको मतलब अरू कुराहरू सबै कुराहरू काम सुरु भएदेखि काम तमाम नभएसम्म उसले त्यहाँ सबै कुराहरू रेखदेख गर्दै थियो भन्ने कुराहरू हामी यसबाट महसुस गर्न सक्छौँ प्रियजनहरू। महासभाको सदस्यको रूपमा उसले चाहिँ स्टिफनसको मृत्युदण्डलाई पनि अनुमोदन गरेको कुराहरू हामी पाउँछौँ, अथवा मार मार मारे पनि हुन्छ भन्ने किसिमले चाहिँ उसले त्यसमा सपोर्ट गरेको कुराहरू हामी पाउँदछौँ। यहाँ सावललाई के भनिएको छ? एउटा युवक भनिएको छ, अर्थात् यङ म्यान भनेर भनिएको छ, जसको शाब्दिक अर्थ के हुन्छ त भन्दा आफ्नो निर्णय गर्न सक्ने मानिस भनेको छ। किन त यो भने यङ म्यान भनेको बच्चा होइन, ठुलो होइन, अझ ठुलो हो भनेको मतलब कस्तो मानिस हो त भन्दा आफ्नो बारेमा निर्णय गर्न सक्ने मानिस, यानि कि हाम्रो नेपाली भाषामा भन्ने हो भने बालिग मानिस, त्यो नाबालक होइन, यङ नाबालक होइन, तर यङ त्यो चाहिँ के भने बालिक यङ थियो, जवान थियो, युवक थियो, युवा थियो, जोसिलो थियो। अनि यो कुरा हामी बुझ्न सक्दछौँ। यसको मतलब पक्कै पनि साउल महासभाको सदस्य हुनको लागि पर्याप्त उमेर भएको थिएन भन्ने मानिसहरूले सोध्छन्। त्यो होइन, किनभने ऊ महासभाको सदस्य हुने उमेरको योग्यको भइसकेको थियो। कसरी यसलाई हामी प्रमाणित गर्न सक्छौँ त भन्दा प्रेरितको 26:10 पावल आफैले के लेखेको छ भने मैले मेरो भोट तिनीहरूको विरुद्धमा दिएँ र यसको भनेर भनेको छ। र यसको स्पष्ट अर्थ यो थियो कि ऊ चाहिँ महासभाको सदस्यको रूपमा भोट पाउने, भोट दिने योग्यको मानिस थियो भनेपछि ऊ महासभाको सदस्य नै थियो भन्ने कुराहरू यसपछि स्पष्ट हुँदछ प्रियजनहरू। यसरी यो प्रकारले ती मानिसहरू, त्यो क्रूर मानिसहरूले त्यो स्टिफनस जसले परमेश्वरको वचन बोल्दै थियो उनीहरूलाई यसरी हत्या गरेको कुराहरू हामी पाउँदछौँ पहिलो पोइन्टमा। दोस्रो पोइन्टमा के छ त? 59 देखि 60 भनिएको छ कि 59-60 यसरी भनिएको छ वचनमा, जसै तिनीहरूले स्टिफनसमाथि ढुङ्गा हानिरहेका थिए तिनले प्रार्थना गरे, यानि कि स्टिफनसले प्रार्थना गरे यसो भने, हे प्रभु येशू मेरो आत्मालाई ग्रहण गर्नुहोस्। फेरि पनि यहाँ हामी दोहोऱ्याउन जरुरी छ। उसले प्रार्थना गरेर भने, हे प्रभु येशू मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भनेका थिए, हे प्रभु यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे। प्रियजनहरू, त्यहाँ दुईटा विषय हामीले प्रार्थनाको विषय हामी देख्छौँ। एउटा आफ्नो आत्मा प्रभु येशूमा ग्रहण गर्नको लागि अनुरोध यानि कि प्रार्थना गरेको छ, उसको अन्तिम प्रार्थना। त्योभन्दा पनि अन्तिम प्रार्थना के भनेको छ भने ती जसले ढुङ्गाले हानिराखेका छन्, ती जसले जुन कारणले उसलाई त्यो मारिराखेका छन्, तिनीहरूलाई कसैलाई पनि पापको चाहिँ के भनेदेखि दोषी नठहराउनुहोस् भनेर बिन्ती पनि परमेश्वरसँग चढाइराखेको छ प्राण त्याग्नुभन्दा अगाडि प्रियजनहरू हो। यसको मतलब के हो त? यसको दोस्रो पोइन्टले के भन्छ त? स्टिफनसका अन्तिम शब्दहरू। यसको मतलब स्टिफनसले अन्तिम शब्दहरू के बोल्दैछ त त्यहाँ 59 देखि 60 सम्म भन्ने प्रसङ्गमा हामी चर्चा गर्दछौँ। यसमा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ? तिनीहरूले स्टिफनसलाई ढुङ्गाले हाने जब उसले परमेश्वरलाई पुकार्दै थियो। उनीहरूलाई त्यहाँ ढुङ्गाले हान्नको लागि त्यहाँ राखे, वरिपरि मान्छे बसेका छन्। जब उसलाई त्यहाँ सोध्दैछन् गल्ती महसुस गर भनेर, तर ऊ चाहिँ प्रार्थना गर्न सुरु गर्दैछ। प्रार्थना गर्दा प्रभुमा पुकार्दैछ। प्रभुमा जब पुकार्दैछ तब ढुङ्गा पनि आउन सुरु भएको अवस्था छ प्रियजनहरू। यसरी प्रार्थना गरिराखेको मान्छेलाई ढुङ्गाले हाने तिनीहरूले। कतिसम्म रिस थियो, कतिसम्म आवेग थियो, कतिसम्म सत्य वचन परमेश्वरको वचनप्रति उनीहरूले सुन्न नसक्ने एउटा आक्रोश थियो भन्ने कुराहरू हामी यसबाट नपना यानि कि विचार गर्न सक्छौँ। स्टिफनसको जीवनभरि जसरी परमेश्वरमा समर्पणतामा बाँचेको थियो त्यसरी नै समाप्त भयो प्रियजनहरू। स्टिफनसको जीवन कस्तो थियो त? परमेश्वरमा समर्पित जीवन थियो। त्यस्तै समर्पित हुँदै उसले वचन प्रचार गर्यो। समर्पित हुँदै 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 समर्पित हुँदै हुँदै उसले पनि आफ्नो उसले के गर्यो, आफ्नो प्राण त्यागेको कुराहरू हामी पाउँदछौँ। समर्पणताको फर्मुलालाई उसले कहिले पनि छोडेन, समर्पित भइरह्यो, समर्पित भइरह्यो, परमेश्वरमा समर्पित भइरहेको कुरा हामी पाउँदछौँ। त्यस्तै गरी हामी पनि परमेश्वरमा मर्ते दम तक परमेश्वरमा नै समर्पित भइरहनुपर्छ भन्ने कुरालाई हामीले कहिले बिर्सिनु हुँदैन प्रियजनहरू। तिनीहरूले स्टिफनसलाई ढुङ्गाले हान्दै गर्दा उसले के भन्यो त भन्दा मानिसहरूसँग बोलेन, ऐया पनि भनेन, आथा पनि भनेन, नहाना पनि भनेन, अनि त्यसपछि माफी पनि मागेन। तर उसले भन्यो, उसले परमेश्वरसँग बोल्यो, हे प्रभु येशू मेरो आत्मा ग्रहण गर्नुहोस् भनेर परमेश्वरलाई उसले पुकार्दै थियो। परमेश्वरमा पूर्ण भरोसामा येशूले आउने जीवनमा उहाँको हेरचाह गर्नुहुनेछ भन्ने विश्वासमा बाँच्नेहरूले मृत्युसम्म पनि उहाँकै महिमा गरिराखेका हुन्छन् प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरू परमेश्वरमा पूर्ण भरोसा गर्नुपर्छ। पूर्ण भरोसा भएपछि के हुन्छ? रोमीको पुस्तकले भनेको जस्तो पूर्ण भरोसा भएपछि आशा आउँछ, आशामा भरोसा हुन्छ, त्यो भरोसाले हामीलाई समर्पणतामा लैजान्छ। त्यो समर्पणता ल्याउने मुख्य कुरा चाहिँ के हो त भन्दा सुसमाचार हो। सुसमाचारको समर्पणता भन्नुको मतलब प्रभु येशूमा समर्पणता। त्यसैले गर्दाखेरि हामीहरू मृत्यु आएसम्म पनि हामी परमेश्वरको महिमा गरिरहनु पर्छ भनेर हामी अगाडि बढेका मानिसहरू हौँ प्रियजनहरू। यहाँ स्मरणीय कुरा के छ भने प्रभु येशूले जस्तो स्तिफनसले मलाई किन त्याग्नु भएको छ भन्ने शब्द प्रयोग गरेको छैन। प्रभु येशूले पनि मर्ने बेलामा भन्नुभएको त हे प्रभु, हे पिता, मलाई किन त्याग्नु भएको छ भनेर अब चाहिँ उहाँले प्राण त्याग्नु भएको थियो। तर यहाँ स्तिफनसले त्यो कुरा भनेको छैन। किन भनेको छैन त भन्दाखेरि प्रभुलाई उसले भनेन, किनकि येशूले जस्तो स्तिफनसले संसारकै पाप बोकेको होइन प्रियजनहरू। येशूले जस्तै येशू त सबै संसारकै पाप बोकेको, तर स्तिफनस चाहिँ एउटा उद्देश्यको लागि शहीद भइराखेको छ। अनि त्यसैले गर्दा उसलाई आशा अझै छ, उसले प्रभु येशूलाई अझै देख्दैछ, स्वर्ग उग्रेको देख्दैछ, अनि प्रभु येशूसँग उसले सम्पर्क गर्दैछ। अनि त्यसले गर्दा प्रभु येशू मेरो आत्मा अब तपाईमा दिन्छु, मेरो आत्मा ग्रहण गर्नुहोस् है भनेर भन्दैछ। तर प्रभु येशू चाहिँ मर्ने बेलामा के भन्दा, खै त परमेश्वर पिता मलाई त पुरै बन्द भयो त, तपाईँले पूर्ण रूपमा त्याग्नु भयो त भनेर भनेको अवस्थासँग तुलना गर्दा यहाँनिर स्तिफनसको मराई प्रभु येशूको मराईभन्दा फरक मराई हो भन्ने कुराहरू भन्न पाउँदछौँ। येशूले सारा संसारको लागि मरेको थियो, मर्नु भएको थियो भने यो स्तिफनसको मराई चाहिँ एउटा उद्देश्य, एउटा सुसमाचारको लागि भनेर हामीले बुझ्नु पर्दछ। त्यस्तै गरिकन अब उसो भएदेखि अब त्यहाँ हामीले के त भन्दाखेरि स्तिफनसका अन्तिम शब्दहरूमा उसले पहिलो कुरा त मलाई आत्मा, मेरो आत्मा ग्रहण गर्नुहोस् प्रभु भनेर भनेको छ। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने स्तिफनस चर्को स्वरमा कराएको छ, चर्को स्वरमा कराएको छ। के भनेर कराएको छ त? स्तिफनसले भन्छ प्रभु तिनीहरूलाई यो पापको आरोप नलागोस्। त्यसपछि लास्टमा उसले साह्रै चर्को स्वरमा कराएर भनेको छ प्रभु तिनीहरूलाई यो पापको आरोप नलगाओस् भनेर भनेको छ। स्तिफनसले क्रुसमा येशूको जस्तै क्षमाशील मनोवृत्ति देखाएको छ, जुन कुरा हामी लूकाको 23:34 पाउँदछौँ। प्रभु येशूले पनि भन्नुभएको छ यिनीहरूलाई क्षमा होस् भनेर भन्नुभएको जस्तै गरेर स्तिफनसले पनि यिनीहरूलाई सबैलाई क्षमा होस् भनेर परमेश्वरसँग प्रार्थना गरिराखेको छ। ठुलो ठुलो स्वरमा तिनले परमेश्वरलाई आफ्ना आरोप लगाउनेहरूलाई क्षमा दिन आग्रह गरेका छन् र तिनले ठुलो स्वरमा सार्वजनिक रूपमा प्रार्थना गरेका छन्, यानि कि सबैलाई सुन्ने गरी ऊ मर्ने बेलामा पनि सबका सबलाई क्षमा दिने, क्षमाको चाहिँ के भनेदेखि याचना गर्दै अनि मानिसहरूले सुन्ने गरी अनि त्यसै परमेश्वरमा उसको आफ्नो प्रार्थनाको स्वर उचालेको छ प्रियजनहरू। अनि त्यस्तै गरी अनि अर्को कुरा हामी के देख्दछौँ, क्षमा दिएको कुराहरू हामी यसमा बुझ्नुपर्ने हुँदछ। क्षमा दिएको या अन्य अर्थात् उसले मर्ने बेलामा अन्तिम शब्द उसले क्षमा दिएको कुराहरूलाई हामीले फेरि पनि विचार गर्नुपर्दछ, किनभने प्रभु उनीहरूलाई यो पाप नलागोस् भनेर उसले भनेको छ। जसरी प्रभु येशूलाई मार्नेको लागि परमेश्वरमा क्षमा माग्नु भएको थियो, त्यसरी नै यसले पनि आफूलाई ढुङ्गाले हानेर मार्दै गरेका दुष्टहरूको लागि स्तिफनसले परमेश्वरसँग क्षमाको अन्तर्विन्ती प्रार्थना गरेको छ प्रियजनहरू। परमेश्वरले स्तिफनसको उक्त प्रार्थनाको जवाब पनि दिनुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यो कसरी पाउँदछौँ त? त्यो प्रार्थनाको उत्तर परमेश्वरले कसरी दिनुभयो? यो एउटा प्रश्न मननयोग्य छ प्रियजनहरू। तर त्यही छ स्तिफनसको त्यो प्रार्थनाको परमेश्वरले स्तिफनसलाई मार्नलाई सहमत हुनेहरूलाई क्षमा दिएको कुरा चाहिँ टार्ससको साउललाई क्षमा दिएर बोलावट गरेर अन्य जातिहरूको बीचमा सेवाकाईको लागि प्रयोग गरेर जवाफ दिनुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि जब हामी स्वर्गमा पुग्दछौँ, हामीले टार्ससको साउलको सेवाकाई मार्फत ल्याएका प्रत्येक आशिषको लागि स्तिफनसलाई धन्यवाद दिनुपर्दछ। अर्थात् आज तपाईँ र मैले सुसमाचार पाउनुको रहस्यको कुरा के छ? स्तिफनसको प्रार्थना प्रियजनहरू। स्तिफनसको प्रार्थना एउटा कारण बनेको छ प्रियजनहरू, किनभने उसले भनेको छ यी मानिसहरूलाई क्षमा दिनुहोस् भनेर भनिएको छ। ती क्षमा दिनको लागि परमेश्वरले क्षमा दिनुभएको कुरा हामी प्रमाणित रूपमा पाउँदछौँ। टार्ससको साउल जो उसलाई मार्नको लागि तयार, मार्नको लागि सहमत थियो, मार्ने काममा थियो, उसैलाई प्रयोग गर्नुभयो। स्तिफनसलाई जसरी प्रयोग गर्नुहुन्थ्यो त्यस्तै प्रकारले परमेश्वरले चाहिँ यसरी साउललाई पावल बनाएर प्रयोग गर्नुभएको कुराहरू हामी पाउँदछौँ। एउटा कुरा। अर्को कुरा हामी के पाउँदछौँ त भन्दाखेरि योभन्दा अगाडिको वचनले पनि भन्दै थियो, के भन्दै थियो त भन्दा स्तिफनस भनेको को मानिस हो त भन्दा एउटा यहुदी हो, तर चाहिँ ऊ के त भन्दाखेरि ग्रिकहरूको संस्कृतिमा बढे हुर्केको मानिस हो। ऊ चाहिँ पेन्टिकोसको त्यहाँ चाहिँ के भनेदेखि आयो, पवित्र आत्माको काम देख्यो, प्रभु येशूलाई विश्वास गर्यो, समर्पित भयो, अनि अहिले पूर्ण रूपमा समर्पित भएर चाहिँ यसरी उसले चाहिँ एकदम असल प्रकारले परमेश्वरको सेवा गरिरहेको अवस्था छ यति छोटो समयमा पनि प्रियजनहरू। त्यसले गर्दा परमेश्वरले यो स्टिफनसलाई के गर्नुभयो त भन्दाखेरि एउटा पुलको रूपमा चलाउनु भयो। पहिलो पुल, पहिलोशहिद। पहिलो पुल भनेको के हो त भन्दाखेरि यहुदी मानिसहरू चाहिँ के भनेदेखि अन्य जातिहरूकोमा जानै हुँदैन, खानै हुँदैन, भेट्नै हुँदैन भन्ने किसिमको यहुदी जातिहरू थिए भने यो चाहिँ यहुदी नै हो, यहुदीकामा पनि आउन मिल्ने। ऊ सानैदेखि के भने ग्रिकमा बस्थ्यो, ग्रिकहरूसँग बस्थ्यो, ग्रिक संस्कृतिमा बस्थ्यो, ग्रिकहरूले पनि उसको कुरा बुझ्थे भनेपछि ग्रिकहरूसँग पनि ऊ कनेक्सन थियो, यहुदीसँग पनि कनेक्सन थियो। बाई बर्थ बाई वर्क उतातिर चाहिँ के भनेदेखि ग्रिकसँग कनेक्सन भएको हुनाले परमेश्वरले यो व्यक्तिलाई प्रयोग गरेर यहुदीबाट सुसमाचार चाहिँ यसरी चाहिँ के भनेदेखि प्रेरितको 1:8 भनिएको जस्तो अनि यरूशलेमदेखि सुसमाचार बाहिरसम्म जानुपर्छ भन्ने कुरालाई मानिसहरूले नगरेको हुनाले गर्दाखेरि चाहिँ के भयो त भन्दा त्यहाँ चाहिँ परमेश्वरले स्टिफनसलाई चलाउनु भएको कुराहरू हामी पाउँदछौँ। र अगस्टिनले भन्ने एकजना थियोलोजनले पनि भनेका छन्, यदि स्टिफनसले प्रार्थना नगरेको भए मण्डलीमा पावल हुने थिएन होला, मण्डलीमा पावल हुने थिएन नै भनेर अगस्टिनले भनेका छन् प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँनिर हामीले पाउँदछौँ कि स्टिफनसलाई परमेश्वरले कसरी प्रयोग गर्नुभयो, पुलको रूपमा प्रयोग गर्नुभयो। त्यो पुल हुँदै कसलाई हिँडाउनु भयो? सावललाई हिँडाउनु भयो। के बनाएर हिँडाउनु भयो? पावल बनाएर हिँडाउनु भयो। कहाँदेखि कहाँसम्म हिँडाउनु भयो? यहुदीदेखि ग्रिकसम्म, यानि कि यहुदीबाट अन्य जातिसम्मलाई उहाँले पठाउनु भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अनि त्यस्तै गरिकन हामीहरूले दोस्रो पोइन्टको हामीले कुरा गर्दै गर्ने क्रममा हामीले स्टिफनसका अन्तिम शब्दहरूको सम्बन्धमा कुरा गर्दाखेरि अब हाम्रो चाहिँ कुरा के त भन्दा ऊ निदायो, ऊ निदायो। निदायो भन्नुको मतलब के हो प्रियजनहरू? अन्त्यमा हामीले बुझ्नु पर्दाखेरि ऊ निदाएको अर्थ छ ऊ मरो भनेर भनिएको छैन। यस खण्डले स्टिफनसको मृत्युलाई सकेसम्म कोमल रूपमा वर्णन गरेको छ। को लुकाले जसले लेखेका छन्, ऊ मर्यो भनेर मात्र भन्नुको सट्टा यसले के भन्दछ कि भने ऊ केवल निन्द्रामा परेको थियो। यसको अर्थ के हो त? निदायो भन्नुको अर्थ के हो? निन्द्रामा परेको भन्नुको मतलब के हो त भन्दा यसको अर्थ यसरी एकजना मानिस राति सुत्छ नि, बेलुका जस्तो हामी यहाँ सुत्छौँ, तपाईँहरू पनि सुत्नुहुन्छ, अब कतिजना युएसएतिरको साथीहरू सुत्नुहुन्छ, अब एकछिनपछि सुत्नुहुन्छ, सुतिसकेपछि अनि रातभरि ग्याप हुन्छ, अनि तपाईँ सुत्नुहुन्छ, अनि एउटा आशामा सुत्नुहुन्छ, भोलिपल्ट नयाँ दिनमा नयाँ आशामा पाउनको लागि सुत्नुहुन्छ, अनि भोलिपल्टको नयाँ आशामा तपाईँ बिउजिनुहुन्छ, भोलिपल्ट नयाँ दिन देख्नुहुनेछ, नयाँ आशामा तपाईँ बिउजुनेछ, अनि त्यसपछि आएर तपाईँले नयाँ नयाँ बिहानी को लागि परमेश्वरलाई धन्यवाद दिनुहुँदछ। त्यस्तै स्टिफनस पनि यो चाहिँ के भने अघिल्लो दिन कि संसारमा सुतेर स्वर्गमा बिउजिने गरी निदाएको भन्ने बुझ्नुपर्छ। ऊ निदाएको निदाइ होइन, तर चाहिँ ऊ मरेको होइन, ऊ समाप्त भएको होइन, तर ऊ चाहिँ सुतेको हो। यो चाहिँ संसारमा सुत्यो, अब ऊ उठ्नेछ, ऊ उठ्दाखेरि उसले आफूलाई स्वर्गमा पाउनेछ भन्ने अर्थमा यो कुरा भएको छ। अनि त्यस्तै हामीहरू पनि प्रियजनहरू यो संसारमा सुतेर हामी अर्को आशा बिउजिँदाखेरि जसरी हामी बेलुका सुतेर बिहान बिउजिने आशामा र एकदम राम्रो नयाँ बिहान, एकदम फ्रेस बिहानीमा उठ्ने आशामा हामी हुन्छौँ। परमेश्वरले पनि बिहानी फ्रेसै फ्रेस दिनुभएको हुन्छ। अनि त्यस्तै हामी पनि सुत्छौँ भने अनि नयाँ फ्रेस बिहानीमा अथवा नयाँ फ्रेस ठाउँमा, नयाँ ठाउँमा हामी नयाँ एक्साइटेड भएर बिउजिने त्यो चाहिँ स्वर्ग हुनेछ भनेर हामीले बुझ्नु पर्दछ प्रियजनहरू। स्टिफनस सुपरम्यान थिएन। हामीले अन्त्यमा बुझ्नुपर्ने कुरा के हो त? स्टिफनस सुपरम्यान थियो? थिएन। ऊ पनि तपाईँ हामी जस्तै साधारण मानिस थियो। अनि ऊ चाहिँ के थियो त? तर साधारण मानिस भएर पनि ऊ के थियो? पवित्र आत्माले पूर्ण रूपमा अस्तित्वमा भरिएको थियो। सम्पूर्ण उसको आत्मा, प्राण, शरीर सम्पूर्ण रूपमा आत्माले भरिएको मानिस थियो। पवित्र आत्मामा भरिएको थियो। मानिसहरू पवित्र आत्मालाई कतिजना मानिसहरूले चर्चहरूमा मान्दैनन्, तर पवित्र आत्माको कामद्वारा नै धेरै कामहरू भएको छ। त्यस कारणले पवित्र आत्मामा त्यो स्टिफनस पूर्ण रूपमा भरिएको थियो प्रियजनहरू। अनि यसरी भरिएको मानिस अनि उसले के गरेको थियो? पवित्र आत्माको शक्तिमा हेर्दा परमेश्वरको धेरै महिमा हुन्छ भनेर जो कोहीलाई महसुस नहुन सक्छ, तर स्टिफनसलाई त्यो महसुस भएको थियो। आज तपाईँ हामीलाई पनि पवित्र आत्मामा भरिनुको अर्थ के हो भन्ने कुरा महसुस नभएको हुन सक्छ।
पेन्टिकोसमा हामीले हेऱ्यौँ भनेदेखि जुन पवित्र आत्माले भरिएपछि पत्रुसहरू कस्तो किसिमले जोसिएर परमेश्वरको कुराहरू गरेका छन्, सुसमाचार गरेका छन्, मानिसहरू कसरी आएका छन्, परमेश्वरलाई चिनेका छन्, मानिसहरूको हृदय कसरी छिया छिया भएको छ। अनि यस्तै किसिमले आज तपाईँ र मैले पनि पवित्र आत्मामा नभरिकन सुसमाचारहरू सुनाउँदा, पवित्र आत्मामा नभरिकन वचनहरू बोल्दा, पवित्र आत्मामा नभरिकन परमेश्वरको सेवा गरेको भन्दा परमेश्वरसँगको पार्टनरसिप बिनाको सेवाकाई हुँदछ। त्यसकारणले पार्टनरसिप बिना पवित्र आत्मा जहिले हामीसँग पार्टनरसिप हुन गर्न चाहनुहुन्छ, हामीलाई भर्न चाहनुहुन्छ, त्यसकारण हामीले माग्नुपर्छ, प्रभु हामीलाई भर्नुहोस्, स्टिफनस जस्तै भर्नुहोस्, के भन्छ पत्रुसलाई जस्तै भर्नुहोस्, हामीलाई भरेर हामीबाट काम लिनुहोस्। हामीहरूको संसारमा केही पाउनु छैन प्रभु, तपाईँ परमेश्वरको महिमा गरेर तपाईँमा नै यहाँ संसारमा जसरी बेलुका सुतेर बिहान उठ्छौँ फ्रेस बिहानीमा, त्यस्तै यो संसारमा सुतेर तपाईँमा बिउजिनलाई हामी चाहन्छौँ भनेर हामीले त्यो आशा र प्रार्थना गर्नुपर्छ प्रियजनहरू। अनि यसरी हिँड्दा परमेश्वरले धेरै महिमा हुन्छ भनेर हामीले बुझ्नु पर्दछ प्रियजनहरू। हामी कतिजना हामी रोगी हौँला, कतिजना के हौँला, कमजोर हौँला, कतिजना जिन्दगीबाट हामी चाहिँ भरोसा हामी उडिसकेको होला, आशा उडिसकेको होला, निराशामा जीवन जिएको होला। तर प्रियजनहरू, तपाईँ बेलुका जसरी सुत्नुहुन्छ बिहानको फ्रेस बिहानको आशामा, अनि बिहान देख्नुहुन्छ र अनि खुसी हुनुहुन्छ, त्यस्तै प्रियजनहरू एक न एक दिन एउटा कुनै न कुनै बहानाले, कुनै न कुनै कारणले हामी सुत्नुपर्नेछ र त्यो बेलुका हामी सुत्नेछौँ र बिहान स्वर्गमा बिहान उठ्नको आशामा हामी के हुनेछौँ त भन्दा सुत्नेछौँ। जसरी चाहिँ स्टिफनसले प्रभु येशूलाई भनेको थियो, प्रभु येशू मेरो आत्मा तपाईँले लिनुहोस्, ग्रहण गर्नुहोस्, अब तपाईँमा मेरो आत्मा दिँदछु भनेर जसरी भनेको कुराहरू हामी पाउँदछौँ। अनि ठिक यस्तै गरी हामीले पनि परमेश्वरमा समर्पित जीवन जिएर परमेश्वरको हामीले सेवा जिन्दगीभरि गर्नुपर्छ। यसबाट हामीले यो बुझ्दछौँ कि परमेश्वरले कसरी त्यहाँ चाहिँ मानिसहरूलाई प्रयोग गर्नुभएको छ, कि यो सबै घटना कसरी भएको छ, परमेश्वरको कारणले भएको छ। किन भएको छ? प्रेरितको 1:8 भनेको जुन कुराहरू छ, प्रेरितको 1:8 भनेको कुराहरू चाहिँ यरूशलेमबाट तिमीहरूले पवित्र आत्मा पाएपछि यरूशलेमबाट चाहिँ सुरु गरेर संसारभरि फैल भन्ने कुरालाई लिँदाखेरि त्यहाँका मानिसहरू प्रेरितहरूले यरूशलेमभित्रै बसेर यरूशलेमभित्रै सेवाकाई सञ्चालन गर्ने, बाहिर जाने विचार गरेनन्, बरु बाहिरबाट मान्छे आएर चाहिँ सुन्ने कुराहरू भएको हुनाले परमेश्वरको आदेश अनुसारको नभएको हुनाले परमेश्वरले पुल बनाइ बनाइकन यस्तो किसिमको रगतको पुल परमेश्वरले बनाउनु भयो। किनभने रगतैले लेखेर परमेश्वरले हामीलाई चाहिँ के भने नयाँ करार दिनुभएको छ। रगतैले लेखेर अगमवक्ताहरूका अरूहरूका रगतैले लेखेर हामीलाई पुरानो करार मिलेको छ भने यो रगतैले लेखेर चाहिँ एउटा पुल बनाइएको छ। किनभने परमेश्वरले हामीलाई यो किसिमको परमेश्वरको वचन दिनुभएको छ, जुन परमेश्वरको वचन इतिहासमा हामीले हेर्ने हो भने रगतै रगतले भरिएर, यानि कि रगतै रगत, यानि कि मानिसहरू धेरै मानिसहरू शहीद भएर अनि यसरी हामीसँग यो परमेश्वरको वचन आइपुगेको छ। यसलाई हामीले ख्याल नगरौँ, यसलाई हामीले कच्चा नठानौँ, यसलाई हामी यो संसारभरिको सबैभन्दा उच्च स्तरको हामीले परमेश्वरको वचन ठानौँ, जसलाई रगतै रगतले लेखिएको छ, रगतै रगत पोतिएको छ अनि धेरै मानिसहरूको ज्यान यसमा गएको छ। त्यसकारण हामी परमेश्वरको वचनमा अडिग हुनुपर्दछ। जसरी चाहिँ के भनेदेखि स्टिफनस अडिग भएको थियो, जसरी परमेश्वरको के भनेदेखि परमेश्वरको एक पत्रुस 1:8 भनेको जस्तो हामीहरूले सबै ठाउँमा साक्षी हुने कामहरू गर्नलाई कहिले पनि रोकिनु हुँदैन। हुन्छ, आजको वचन यही नै राख्दछु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.